सत्य समाचार, निष्पक्ष समाचार। तपाईँ हेर्दै हुनुहुन्छ टाइम्स टेलिभिजन। म पूजा प्रकाश। आज सुरु गरौँ धनुषा क्षेत्रको समाचारबाट। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 प्रतिनिधि सभामा 2074कै प्रतिस्पर्धी उम्मेदवारी फेरि चुनाव मैदानमा उत्रेका छन्। सत्ता गठबन्धन कङ्ग्रेसबाट महेन्द्र यादव, नेकपा एमालेबाट रघुवीर महासेठ र जनता समाजवादी पार्टी जसपाबाट महाजन यादवले उम्मेदवारी दिएका छन्। त्यस्तै चर्चित हास्य कलाकार कृष्ण महतो पनि स्वतन्त्र उम्मेदवार छन्। प्यानल सहित एकातिर, क्षमा गर्नुहोला, सत्ता गठबन्धन प्यानल सहित एकातिर छ विपक्षी गठबन्धनमा कुरा नमिलेपछि एमाले र जसपा प्रदेश क्षेत्रसम्मै आफ्नो उम्मेदवार उठाएको छ। सत्ता गठबन्धनबाट प्रदेश सभा कमा भर्खर जसपा छाडेर आएका श्रेष्ठ नारायण यादव र खमा एकीकृत समाजवादीका शत्रुघ्न महतो उम्मेदवार छन्। वन उद्योग पर्यटन प्रदेश मन्त्री समेत रहेका शत्रुघ्न यस क्षेत्रका प्रत्यक्ष निर्वाचित निवर्तमान प्रदेश सांसद हुन्। एमाले प्रदेश क मा काङ्ग्रेसबाट प्रवेश गरेका सन्तोया यादव र खमा मिथिला नगरपालिका पूर्व मेयर हरिनारायण महतोलाई उम्मेदवार बनाएको छ। जसपाले प्रदेश कमा पूर्व आन्तरिक मामिला तथा कानुनी मन्त्री ज्ञानेन्द्र यादव र खमा चन्देश्वर महतोलाई उम्मेदवार बनाएको छ। ज्ञानेन्द्र कका प्रत्यक्ष निर्वाचित निवर्तमान प्रदेश सांसद समेत हुन्। प्रतिनिधि सभामा क्षेत्रमा एमालेका उम्मेदवार रघुवीर यस क्षेत्रका प्रत्यक्ष निर्वाचित संघीय सांसद हुन्। एमाले सचिव समेत रहेका पूर्व उप प्रधानमन्त्री रघुवीरसँग 2074को निर्वाचनमा वर्तमान सत्ता गठबन्धनका काङ्ग्रेस सह महामन्त्री महेन्द्र र जसपा महाजनसँग कडा चुनावी प्रतिस्पर्धा भएको थियो। महासेठ प्रतिनिधि सभा सदस्यमा 22,532 मत ल्याएर महेन्द्र र महाजनलाई पराजित गर्दै जित हार पारेका थिए। रघुवीरका निकटतम प्रतिद्वन्द्वी महेन्द्रले 19,991 मत पाएका थिए भने थोरै मात्र कम महाजनले 19,662 मत प्राप्त गरेका थिए। यो चुनावमा पनि यति नै उम्मेदवार दोहोरिएपछि कडा चुनावी प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। आगामी कार्तिक 5 गते सत्तारूढ गठबन्धनले जनकपुर धाममा संयुक्त भेला गर्ने भएको छ। गठबन्धनले देशका सातै प्रदेशमा संयुक्त भेला गर्न लागेको हो। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले प्रदेश स्तरीय भेला गर्ने निर्णय गरेको हो। कार्तिक 4 गते पोखरामा हुने संयुक्त भेलाको समन्वय नेकपा एकीकृत समाजवादीले गर्नेछ। यस्तै 4 गते नै बुटवलमा, 5 गते विराटनगर र जनकपुर धाममा तथा 6 गते सुर्खेतमा हुने भेलाको नेपाली कङ्ग्रेसले समन्वय गर्नेछ। 6 गते धनगढीमा र 7 गते काठमाडौँमा हुने प्रदेश स्तरीय संयुक्त भेलाको समन्वय गर्ने जिम्मेवारी भने नेकपा माओवादी केन्द्रले पाएको छ। भेलामा सबै दलका शीर्ष नेताहरूको उपस्थिति रहनेछ। सत्तारूढ गठबन्धनले महोत्तरीमा संयुक्त रूपमा निर्वाचन अभियान सञ्चालन गर्ने भएको छ। गठबन्धनमा आबद्ध 4 दलको शुक्रबार साँझ सदरमुकाम जलेश्वरमा बसेका संयुक्त बैठकले जिल्लाका सबै निर्वाचन क्षेत्रमा संयुक्त रूपमा निर्वाचन अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, माओवादी केन्द्रका उपमहासचिव गिरिजामणि पोखरेल, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य महेन्द्र कुमार यादव, लोसपाका नेता शरद सिंह भण्डारी सहितका नेताहरूको सहभागिता थियो। सत्तारूढ गठबन्धनबाट महोत्तरी 1मा माओवादी केन्द्रका पोखरेल, 2 नम्बर क्षेत्रमा लोसपाका भण्डारी, 3मा लोसपाका अध्यक्ष ठाकुर र 4 नम्बर क्षेत्रमा नेपाली कङ्ग्रेसका यादव संघीय संसदका उम्मेदवार छन्। महोत्तरीमा प्रदेश सभाका 8वटै क्षेत्रमा पनि गठबन्धनले तालमेल गरेर उम्मेदवारी दिएका छन्।
चारवटै दलका जिल्ला अध्यक्षहरूको समेत सहभागितामा भएको बैठकले गठबन्धनका सबै दलको सहभागितामा संघ र प्रदेशको चुनाव परिचालन समिति गठन गर्ने निर्णय गरेको छ। बैठकपछि कंग्रेस महोत्तरीका सभापति नागेश्वर यादव, नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक तुलसी प्रसाद ढुङ्गाना, लोसपाका जिल्ला अध्यक्ष रामबाबु शाह र नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष कोशीलाल यादवले संयुक्त विज्ञप्ति जारी गरेर बैठकका निर्णय सार्वजनिक गरेका हुन्। संघ र प्रदेशका क्षेत्रदेखि वडा र बुथ तहसम्म गठन समिति गठन गरिने जनाएको छ। तत्कालीन नेकपा एमालेका नेता प्रभु शाहले आफ्नो कोटामा पारेका समानुपातिक उम्मेद्वार पनि खारेज हुने भएको छ। शाहले आफ्नो कोटामा परेको समानुपातिक उम्मेद्वारको पनि अब खारेज हुने भएको हो। नेकपा एमाले छाडेर प्रभु शाह स्वतन्त्र उम्मेदवारी बनेपछि उनकै पछि लागेका जिल्ला इन्चार्ज उपेन्द्र शाह समेत नेकपा एमालेको समानुपातिक सूचीमा थिए। उनलाई नेकपा एमालेको कारबाही गरेपछि उनको नाम समानुपातिक सूचीबाट अटोमेटिक हट्ने नेकपा एमाले रौतहटका एक नेताले बताए। प्रभु शाहको कोटामा समानुपातिक उम्मेद्वार बनेका मध्य प्रदेशका अधिकांशको नाम पार्टीले समानुपातिक सूचीबाट हटाउने भएको एमाले जिल्ला सचिव वाल बिक्री कार्कीले बताएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा प्रजातन्त्रको अस्थायित्व र सुशासन कायम राख्न आवश्यक रहेको बताएका छन्। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र व्यासनगर समितिद्वारा यहाँ आयोजित कार्य अन्तर्क्रियामा वरिष्ठ नेता पौडेलले लोकतन्त्रलाई खतरामा पार्ने खेल भइरहेको छ भने। वरिष्ठ नेता पौडेलले अधुरा काम पूरा गर्न आफ्नो उम्मेदवारी रहेको बताए। गाउँमा विकास र रोजगारी सिर्जना गर्नु अहिलेको आवश्यकता हो भन्दै नेता पौडेलले विदेशी नै युवा शक्तिलाई स्वदेशमा बस्ने वातावरण बनाउनु पर्ने बताए। गठबन्धन सत्ताका लागि नभई देशमा सुशासन कायम गर्न प्रजातन्त्रको अस्थायित्व र भ्रष्टाचारलाई निरुत्साहित गर्न भएको उनले बताए। देशको विकासमा काँचुली फेर्न गठबन्धन गरेर अघि बढिएका उनले बताए। सो अवसरमा गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका हरिबहादुर चुमानले दुवै राजनीतिक दलका कार्यकर्ता इमान्दार भएर लागेको अवस्थामा जित सुनिश्चित रहेको बताए। कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराई, प्रदेश आन्तरिक मामिला मन्त्री डोबाटे विक, समानुपातिक उम्मेद्वार श्याम कुमार मौरती लगायतका वक्ताले गठबन्धनका उम्मेद्वारलाई निर्वाचित गराउनु पर्नेमा जोड दिए। अब समाचार, आर्थिक समाचार। आर्थिक समाचार आयातबाट सुरु गरौँ। वीरगञ्ज नाकाबाट डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनको आयात घटेको छ। अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्ष 2079 देखि 80 को पहिलो 2 महिनामा त्यस्ता साधनको आयात उल्लेख्य मात्रामा घटेको भन्सारको तथ्याङ्कले देखाएको छ। सोही अवधिमा विद्युतीय सवारी साधनको आयात भने बढेको वीरगञ्ज भन्सारको अभिलेख छ। जीप, कार र भ्यानको आयात 21% घटेको वीरगञ्ज भन्सारको तथ्याङ्क छ। फोहोर साउन र भदौमा 1673वटा जीप, कार, भ्यान भित्रिएको यो नाकाबाट यो वर्षको सोही अवधिमा 310वटा मात्र आएको देखिन्छ। विदेशी मुद्रा सञ्चितमा परेको दबाब कम गर्न भन्दै सरकारले लिएको आयात नियन्त्रणको नीति र ब्याङ्कमा लगानी योग्य रकमको अभावमा लगानी खुम्चिएपछि गाडीको आयात घटेको हो। सवारी साधन भन्सारले उठाउने राजस्वको मुख्य स्रोत हो। सवारी साधनको आयात खस्किएपछि भन्सारको राजस्व पनि घटेको छ। भन्सारले लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। विद्युतीय जीप, कार र भ्यानको आयात भने 56% बढेको तथ्याङ्क छ।
गत आर्थिक वर्षको पहिलो 2 महिनामा 45 वटा विद्युतीय सवारी साधन भित्रिएकोमा यो वर्ष सोही अवधिमा 70 पुगेको भन्सारले बताएको छ। त्यस्तै विद्युतीय मोटरसाइकलको आयातमा पनि उल्लेख्य वृद्धि भएको देखिन्छ। विद्युतीय मोटरसाइकलको आयात 193% ले बढेको छ। विद्युतीय मोटरसाइकलको आयात 123बाट 361 पुगेको छ। सरकारले विद्युतीय सवारी साधनको आयातलाई प्रोत्साहन दिने नीति लिएको छ। अन्य सवारी साधनको तुलनामा कम भन्सार राजस्व र न्यून दर्ता शुल्कका कारण यस्तो सवारी साधनमा आकर्षण बढेको हो। सरकारले विद्युतीय खपत बढाउन यस्तो सवारी साधनको आयातलाई प्रोत्साहन गरे पनि अहिलेको प्रोत्साहन पर्याप्त नभएको सरोकारवाला बताउँछन्। मोटरसाइकलको आयातमा 61%ले कमी आएको भन्सारले बताएको छ। अघिल्लो वर्षको 2 महिनामा 12,633 वटा मोटरसाइकल आयात भएको थियो। यो वर्षको साउन र भादोमा 4,968 वटा मोटरसाइकल मात्र भित्रिएको वीरगञ्ज भन्सारका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवाले बताए। एनएस बल्ड मोटरसाइकलको आयात बढेको देखिन्छ। यस्तो आयात 160%ले उकालो लागेको छ। गत आर्थिक वर्षको पहिलो 2 महिनामा यो नाकाबाट 3,196 वटा यस्ता मोटरसाइकल भित्रिएकोमा यो वर्ष 8,307 वटा आएका छन्। गाडीको आयात घटेसँगै तिनमा लाग्ने पार्ट पूर्जाको आयात पनि खस्किएको छ। यस्तो आयात 27%ले घटेको भन्सारको तथ्याङ्क छ। पिकअप, बस र ट्रकका chassis, truck, mini truck, bus, tractor, dumper, ambulance र सब वाहनको आयात समेत घटेको भन्सारले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचार पाकिस्तानबाट सुरु गरौँ। दक्षिण पश्चिमी बलचिस्तान प्रान्तको मुस्तुङ जिल्लामा शुक्रबार साँझ एउटा गाडीमा बस विस्फोट हुँदा कम्तीमा 3 जनाको मृत्यु हुनका साथै अन्य 4 जना घाइते भएका स्थानीय अधिकारीले बताएका छन्। मुस्ताङ जिल्लाका डेपुटी कमिश्नर सुल्तान बुग्तीले जिल्लाका काबु क्षेत्रमा स्थानीय आदिवासी नेताको गाडीमा सडक किनारामा बम विस्फोट भएको सञ्चार माध्यमलाई बताएका छन्। अघिल्लो दिन अज्ञात बन्दुकधारीले गोली हानेर मारिएका व्यक्तिको शव सार्न जाने क्रममा गाडीमा आक्रमण भएको थियो। सुरक्षा बल र उद्धार टोली घटनास्थलमा पुगेर शव र घाइतेहरूलाई अस्पताल ल्याएका थिए। उक्त बम सडकको छेउमा राखिएको र रिमोट कन्ट्रोल यन्त्रबाट विस्फोट गराइएको अधिकारीले बताएका छन्। अहिलेसम्म कुनै समूह वा व्यक्तिले आक्रमणको जिम्मा लिएका छैनन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध तत्कालका लागि थप ठूलो आक्रमणको योजना नरहेको बताउनु भएको छ। काजाकस्तानमा पूर्व सोभियत राष्ट्रहरूको शिखर सम्मेलनपछि पत्रकारहरूसँग उहाँले रुसको उद्देश्य पश्चिममा समर्थित देशलाई नष्ट गर्नु नभएको भन्दै अहिले ठूलो आक्रमणको आवश्यकता नभएको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। रुसले युक्रेनको राजधानी किभ लगायत विभिन्न सहरमा ठूलो संख्यामा क्षेप्यास्त्र आक्रमण गरेको केही दिनपछि पुटिनले यस्तो बताउनु भएको हो। गएको फेब्रुअरी 24मा युक्रेनमा सेना पठाएका पुटिनले मित्र राष्ट्रहरूबाट समेत आलोचनाको सामना गर्नु परेको छ। तर युक्रेनमा सरकार ढाल्ने असफल प्रयास र क्षतिका बावजुद रुसले सबै कुरा ठिक गरिरहेको उहाँले बताउनुभयो। उहाँले युक्रेनमा सैन्य कारबाहीका लागि 3 लाख जनशक्ति परिचालन गर्ने लक्ष्य रहेकोमा 2,22,000 जनशक्ति परिचालन गरिएको बताउँदै झन्डै 2 हप्ताभित्र सबै परिचालनका काम सम्पन्न हुने बताउनुभयो। टर्कीको एउटा कोइला खानीमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 28 जना पुगेको छ। 70 जना भन्दा धेरै हराइरहेका छन्। 11 जनाको उद्धार गरी उपचार भइरहेको बीबीसीले जनाएको छ। विस्फोटको समयमा खानीमा झन्डै 110 जना मानिसहरू काम गरिरहेका थिए।
उनीहरूमध्ये 49 जना मानिसहरू खानीभित्र 300 मिटरको गहिराईमा थिए। उद्धारकर्ताहरूले थप मानिसहरूलाई जीवितै उद्धार गर्न सकिने आशामा चट्टान फोरेर खानीभित्र जाने प्रयास गरिरहेका छन्। ब्ल्याक सीको तटीय क्षेत्रमा पर्ने आमासरामा रहेको खानीबाट उद्धारकर्मीहरूले विस्फोटका कारण पुरै कालोले ढाकिएका मानिसहरूलाई खानीबाट निकाल्दै गरेका भिडियोहरू सार्वजनिक भएका छन्। विस्फोटको कारण अझैसम्म थाहा हुन सकेको छैन। अधिकारीहरूले यसबारे अनुसन्धान सुरु गरेको बताएका छन्। टर्कीका ऊर्जा मन्त्रीले घटनाको प्रारम्भिक सङ्केतहरूबाट कोइला खानीमा निस्किने प्राकृतिक मिथेन ग्यासका कारण विस्फोट भएको हुन सक्ने देखिएको बताउनु भएको छ। बीबीसीले जनाएको छ, खानीबाट भागेर बाहिर निस्किन सफल एकजना कामदारले भित्र धुवाँ र धुलो फैलिएको तर के कारण त्यस्तो भयो भन्ने थाहा नभएको बताएका छन्। सन् 2014मा टर्कीको दक्षिणी सहर सोमामा भएको कोइला खानी विस्फोटमा 301 जनाको ज्यान गएको थियो। अब खेल समाचार। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको महिला 100 मिटर दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। रोल कीर्तिमान सहित उनले स्वर्ण पदक जितेकी छिन्। ओलम्पिक खेलमा समेत सहभागी भएकी चौधरीले शनिबार बिहान भएको हिट चरणमा लुम्बिनी प्रदेशकी निशा चौधरीले बनाएको कीर्तिमान तोड्दै स्वर्ण जितिन्। सरस्वतीले 12.13 सेकेन्डमा दौड पुरा गरेर राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। 2 सेकेन्डको अन्तरले उनले कीर्तिमान कायम गरेकी हुन्। हिट चरणमा लुम्बिनीकी निशा चौधरीले 12.15 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्, तर फाइनलमा भने निशाले निर्धारित दूरी पारी गर्न 12.22 सेकेन्डको समय लगाइन्। आफ्नै कीर्तिमान कायम राख्न नसकेकी निशाले रजत पदक जितिन्। आर्मीकी रमिता थारूले 12.93 सेकेन्ड समयमा निर्धारित दूरी पार गरेर काँस्य जितिन्। सरस्वतीले आठौं राष्ट्रिय खेलकुदमा 12.19 सेकेन्डमा निर्धारित दूरी पार गरेर स्वर्ण जितेकी थिइन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले महिला U19 cricket scholarship कार्यक्रम नेपालमा गर्ने भएको छ। अक्टोबर 23 देखि 29 सम्म काठमाडौँ र पोखरामा उक्त कार्यक्रम गर्ने आईसीसीले जनाएको छ। जस अनुसार इङ्ल्यान्डको एमसीसीले नेपालको भ्रमण गर्नेछ र नेपाल प्रेसिडेन्ट 11 र नेपाल इमर्जिङ टिमसँग 3वटा T20 खेल्नेछ। यस्तै यो कार्यक्रम अन्तर्गत नै नेपालका कृतिका मरासिनी, आशमा पुलामी मगर र सृष्टि जोशी सहित कतार, भुटान, युएई र मलेसियाका 13 जना खेलाडीले पाकिस्तानी प्रशिक्षकसँग स्किल डेभलपमेन्ट सम्बन्धी तालिम पाउनेछन्। गत जुनमा मलेसियामा भएको U19 महिला विश्वकप छनौटमा गरेको प्रदर्शनका आधारमा यी खेलाडी छनौट भएको आईसीसीले जनाएको छ। यस्तै उनीहरूले ब्याटिङ, बलिङ र फिल्डिङका साथै फिटनेस सम्बन्धित क्षेत्रका विज्ञबाट तालिम पनि पाउनेछन्। अहिलेको समाचार यति नै। तपाईँहरू हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। म पूजालाई आज्ञा दिनुहोस्। नमस्कार।